पानी बोइल हुँदैछ। तपाईहरुलाई म आज घरमा बसी बसी कसरी चाहिँ कफी सपको जस्तै क्यापुचिनो बनाउने भनेर तपाईहरुलाई म सिकाउन गइरहेको छु। हेर्दै जानुहोला, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो सेवारो नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो पानी रेडी भइसकेको छ, गरम भइसकेको छ। यहाँ मैले कप ठिक पारेको छु। यसको ठ्याक्क आधी कप चाहिँ तातो पानी हाल्नुपर्छ, नापेर ठ्याक्क आधा कप मैले हालेँ। त्यस पछाडि यहाँ ओभनमा यहाँ गरम गर्दैछु। तपाईँले कति चिनी खानुहुन्छ चिनी आफ्नो स्वाद अनुसार लगाउन सक्नुहुनेछ। मैले चाहिँ 2 स्पुन हालेँ। त्यसै गरी हल्का दुध पनि लगाइदिनुहोस्, तपाईँलाई कति इच्छा लाग्छ। अनि त्यस पछाडि कफी मेट पनि हालेँ मैले। यसलाई हल्का यसरी घुमाउनुहोस्। अब हामी फर्म तयार गर्दैछौँ। फर्म चाहिँ मैले यो पानीको बोतल ल्याएको छु, होइन। तपाईँले यहाँनिर हामी यसमा फर्म बनाउँदैछौँ। तपाईँको स्वाद अनुसारको कफी हाल्नुहोस्, यो बट्टामा हाल्नुहोस्। यसरी सजिलो हुन्छ यस्तो बनाएर हाल्दाखेरि। अनि तपाईँको यो दुध हाल्नुहोस्, ठिक्क हाल्नुहोस्। अब यसलाई हल्लाउनुहोस् यसरी, लगभग 5 मिनट जति हल्लाउनुहोस्, यसमा फर्म तयार हुन्छ। यता दुध पनि बोइल हुँदैछ। फर्म रेडी गर्दैछौँ हामी। हाम्रो फर्म रेडी भयो, दुध पनि उम्लिसकेको छ। फर्मलाई यसरी हाल्नुहोस्, फर्म निस्केको छ, आहा कति राम्रो निस्केको छ। त्यस पछाडि हाम्रो यो बोइल दुधलाई बोइल भइरहेछ, यसलाई चाहिँ सट्टै यहाँ हाल्नुहोस्, पुरै नहाल्नुहोस्, आधा हाल्नुहोस्, आधाभन्दा अलिक थोरै रहने गरी। अनि यसरी यसलाई फेरि घोल्नुहोस् चम्चीले। यसरी मजाले घोलिसकेपछि फेरि यहाँ अलिकति भर्न बाँकी छ, यसमा फेरि हालिदिनुहोस् दुध। हेर्नु त कति राम्रो फर्म निस्क्यो। तपाईँ यसलाई डेकोरेसन गर्न सक्नुहुन्छ। हल्का हल्कै पाउडर ल्याउनुहोस्, कफी पाउडर, यसलाई ढोट्याउनुहोस् र यसलाई मजाले आकार दिनुहोस्, गोलो बनाइदिँदैछ हामी। पाना पनि बनाउन सक्नुहुन्छ, आफ्नो अनुसार ठ्याक्क बनाउनुहोस्। आहा कति राम्रो भयो, हेर्नुहोस्। तपाईँहरू पनि यसरी नै घरैमा क्यापुचिनो बनाउन सक्नुहुनेछ। यसलाई हेर्नुहोस्, आहा कति मिठो।